नमस्ते सबैजनालाई अनि तपाईलाई स्वागत छ मेरो गाउँको भिडियोमा। म चाहिँ आज धेरै पछि गाउँको अर्ग्यानिक भिडियो लिएर आएको छु है त। सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। म चाहिँ यो भन्दा एक दिन अगाडि काठमाडौँबाट बाइकमा गएको थिएँ, त्यही भएर थाकेर एकदम जिउ दुखेर बिहान अलि अबेरसम्म सुतेको थिएँ। अनि म उठ्दाखेरि चाहिँ सबैजना उठेर पनि चिया सिया पिएर पनि आफ्नो काममा लागिसक्नु भएको थियो। म चाहिँ त्यस्तै 9-10 बजेतिर उठेको थिएँ होला। अनि म उठ्दाखेरि चाहिँ मम्मीले चुलोमा केही पकाउँदै हुनुहुन्थ्यो अनि एकजना दिदीसँग फोनमा बोल्दै हुनुहुन्थ्यो। अनि म पनि एकछिन दिदीसँग फोनमा बोलेँ। अनि म चाहिँ घरमा आउनुभन्दा अगाडि अनि घरमा आइसके पछाडि मेरो दिमागमा एउटै कुरा के हुन्छ भने म सबैभन्दा पहिला चाहिँ घरको सरसफाइ गर्छु भन्ने हुन्छ। अनि तर त्यो दिन चाहिँ दिदी मभन्दा अलि अगाडि घर पुग्नु भएको थियो अनि अलि बाहिरको सरसफाइ चाहिँ गरिसक्नु भएको रहेछ। त्यही भएर आज चाहिँ सरसफाइ नगरौँ कि क्या हो भन्ने मेरो भयो। अरू बेला चाहिँ घरमा मम्मी र बुवा मात्रै बस्नुहुन्छ नि त, त्यो भएर घरको सरसफाइ गर्ने उहाँहरूको समय नै मिल्दैन। अब काम काम वस्तु भाउ यताउता है, कामले नै 12 बजाइरहेको हुन्छ, कताबाट सरसफाइ गर्नु। अनि चिया चाहिँ सकिसकेको रहेछ। अनि मैले चाहिँ नपिउने भन्दा भन्दै मम्मीले सातु चिया बनाइदिनु भयो। हाम्रो घरमा चाहिँ जहिले पाक्ने भनेको सातु चिया हो, नुन चिया है। कतिले खानु भएको छ भने चाहिँ थाहा हुनसक्छ। बीपी राजमार्ग हुँदै बाइकमा गएको यति धेरै धुलो खाइएछ कि, यति धेरै धुलो खाइएछ कि है, त्यो मैले कुन रङको कपडा लगाइराखेको छु भनेर छुट्याउनलाई पनि गाह्रो थियो। अनि बेलुका चाहिँ एकदम अबेर थाकेर आएको थिएँ नि त। अनि बिहान उठेर नुहाइ धुवाइ गरेँ है। अनि आज चाहिँ मम्मीले सिस्नु खाम कि क्या हो भन्नुभयो। अनि मैले पनि धेरै भएको थियो नखाएको, ल न त भनेर म चाहिँ टिप्नतिर लागेँ होइन। अनि मम्मीले चाहिँ मलाई सिस्नु टिप्न सिकाउँदै हुनुहुन्थ्यो कि नजानेर भन्दाखेरि पनि अब छोराछोरी चाहिँ जतिसुकै ठुलो भए पनि आमा बुवाको लागि चाहिँ सानो नै हुन्छन् रे के। त्यही भएर मलाई चाहिँ मम्मीले यसरी टिप्नुपर्छ भनेर सिकाइराख्नु भएको थियो। अनि मलाई थाहा चाहिँ थियो किनभने अब पहिला टिपिराखेको हो नि त। अनि मैले कति भयो धेरै भयो सिस्नु नखाएको। अनि घरको छेउछाउ चाहिँ कस्तो मजाको सिस्नु रहेछ कि, अनि खाउँ खाउँ लाग्ने खालको हरियो नै चाहिँ होइन पकाएर है। अनि सिस्नो चाहिँ त्यो अझ काँडा काँडा एकदम बाक्लो काँडा भएको झरिलो खालको चाहिँ मिठो हुन्छ भन्छन् है। तर मलाई चाहिँ जस्तो भए पनि मिठो नै लाग्छ सिस्नो चाहिँ। अनि मलाई चाहिँ यस्तो अर्ग्यानिक खानेकुराहरू खानको मजा चाहिँ गाउँभन्दा बाहिरभन्दा पनि गाउँमै गएपछि मात्रै लाग्छ कि। मैले कति देखिरहेको हुन्छु क्या, अब अरूले चाहिँ अर्ग्यानिक खानेकुराहरू पनि घर बाहिर पनि अब किनेर खाइराख्नु भएको हुन्छ। म चाहिँ त्यति साह्रो घर बाहिर यस्तो सिस्नुहरू चाहिँ किनेर खाँदिनँ, घरमा नै गएर खाउँ जस्तो लाग्छ। मैले सिस्नु टिपेर तयारी गरिसक्दासम्म यता मम्मीले चाहिँ च्याख्ला पनि तयार गरिसक्नु भएको थियो। अब सिस्नुसँग तपाईँहरूकोतिर के खानुहुन्छ अब फरक फरक हुनसक्छ होइन। कतिले भात खानुहुन्छ होला, चामलको भात खानुहुन्छ होला, कतिपयले च्याख्ला नै खाइराख्नुहुन्छ होला, कतिपयले ढिँडो पनि खानुहुन्छ होला। अब मैले अहिलेसम्म सिस्नुसँग ढिँडो खाएको अनुभव चाहिँ छैन, खानुहुन्छ कि हुन्न त्यो पनि मलाई थाहा छैन। हाम्रोतिर चाहिँ चामलको भात अनि च्याख्ला नै खान्छौँ सिस्नुसँग। अझ बढी मिठो चाहिँ अब च्याख्लासँग भन्नुहुन्छ। मलाई चाहिँ भातसँग पनि उत्तिकै मिठो लाग्छ, च्याख्लासँग पनि उत्तिकै मिठो लाग्छ। तपाईँलाई केसँग मिठो लाग्छ कमेन्टमा भन्नुहोस् है त। चिसो पानी बसाएर अनि पानी उम्ले पछाडि त्यो माथि च्याख्ला हालेर अनि त्यसलाई चाहिँ भित्रबाट नडढ्ने गरी मजाले चलाएर अनि चाहिँ सिटी लगाएको। उता बुवाहरूले चाहिँ किबी फार्ममा काम गरिराख्नु भएको थियो। हाम्रो चाहिँ घर छेउमै किबी फार्म पनि छ। अनि अहिले चाहिँ त्यसको खम्बाहरू गाड्ने, तारसार के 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 गर्ने काम गरिराख्नु भएको छ बुवाहरूले चाहिँ। अनि यता चाहिँ पाक्न पाक्न लागे पछाडि मैले च्याख्लामा सिटी हालिदिएँ। अनि दिदी चाहिँ यता गमलामा फुल रोप्ने काम गरिराख्नु भएको थियो। अनि अब पालो सिस्नु पकाउने है। सिस्नु चाहिँ धोएर पकाउनु हुँदैन रे, स्वाद जान्छ रे भन्ने छ। तपाईँहरूकोतिर के गर्नुहुन्छ कमेन्टमा भन्नुहोला है। सिस्नु चाहिँ अब पखालेर धोयो भने चाहिँ स्वाद आउँदैन भन्नु हुँदो रहेछ है, हाम्रो मम्मीले भन्नुभएको। अनि त्यो माथि चाहिँ मकैको पिठो छर्के पछाडि त्यहाँ भएको किराहरू, त्यहाँ भएको फोहोरहरू चाहिँ झर्छ। अनि टकटक्याउँदै पकाएपछि चाहिँ त्यहाँ भएको फोहोर जान्छ। धोएर चाहिँ पकाउनु हुँदैन भन्नु हुँदो रहेछ है। त्यही भएर हामीले चाहिँ नधोइकन पकायौँ।
हरियो सिस्नु नपाउने ठाउँमा चाहिँ सिस्नुको पिठो बनाएर पनि कतिपयले खानु हुँदो रहेछ है। अनि सिस्नुमा नभई नहुने कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने टिमुर के है। मलाई टिमुरको स्वाद अरू केहीमा पनि मन पर्दैन, सिस्नुमा चाहिँ नभई हुँदैन। यो मम्मीले कुटिराख्नु भएको टिमुर चाहिँ कहाँको भन्नुहुन्छ भने नाम्चेबाट आएको, यस्तो कडा छ नि। तल्लो भेगको भन्दाखेरि पनि माथिल्लो भेगको टिमुर चाहिँ एकदम कडा हुन्छ भन्नुहुन्छ, सायद होला पनि है। यो चाहिँ माथि नाम्चेबाट मामा माइजूले पठाइदिनु भएको टिमुर हो। सिस्नुमा चाहिँ टिमुर नभई हुँदैन, सायद सबैलाई नै चाहिन्छ होला। अरूले चाहिँ सबैमा खानुहुन्छ, तर मलाई चाहिँ टिमुर चाहिँ सिस्नुमा मात्रै मिठो लाग्छ। अनि सिस्नु रेडी भयो। मलाई चाहिँ पकाउँदै गर्दाखेरि नै यो सिस्नु चाहिँ कहिले पाक्छ र खाम भन्ने भएको थियो कि, किनभने मैले सिस्नु नखाएको धेरै नै भइसकेको थियो कि। 5-6 महिना अगाडि म गाउँमै थिएँ, तर त्यो बेला पनि मैले सिस्नु खाइनँ। खै किन खाइनँ थाहा छैन। त्योभन्दा अगाडिको एकचोटि गाउँ आउँदाखेरि चाहिँ खाएको थिएँ, तर त्यो बेलाको भिडियो चाहिँ मेरो फोनसँगै चोरी भयो, अनि पोस्ट गर्न पाइनँ मैले। अनि धेरै पछाडि कति भयो नि त नखाएको, घर बाहिर हुँदाखेरि त म सिस्नु किनेर खाँदै खाँदिनँ। त्यो भएर पनि म चाहिँ धेरै पछाडि यो सिस्नु खाँदै थिएँ, अनि कहिले खाऊँ जस्तो भएको थियो कि। अनि मिठो पनि कस्तो मिठो भएको थियो क्या। खै किन हो, मलाई चाहिँ सिस्नु नमिठो भन्ने लाग्दैन हो। अब त्यो के के नपुगेर, मसलाहरू पुगेन र नमिठो भए पनि सिस्नु चाहिँ मिठो नै लाग्छ। अनि त्यो दिन पनि कस्तो मिठो भएको थियो, अझ टिमुर हालेपछि त मिठो नहुने कुरै भएन है। मम्मीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने सिस्नु उहाँले चाहिँ टिकटकमा हेर्नु भएको रहेछ, तेलमा पनि सिस्नु पकाएको भिडियो देख्नु भएछ, अनि एकचोटि त्यसरी पनि ट्राई गरेर खानु छ भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ। हामी चाहिँ पानी उमालेर पानीमा पकाउँछौँ है, देखिहाल्नु भयो होला भिडियोमा एकैचोटि पानीमाथि सिस्नु हालेको। अनि मलाई मेरो अरू भिडियोमा कतिजनाले कमेन्ट गरिराख्नु भएको हुन्छ, अनि मलाई म्यासेज पनि गरिराख्नु भएको हुन्छ कि कता हराउनु भयो, अर्ग्यानिक भिडियो आउन छोड्यो त, अर्ग्यानिक भिडियो कहिले आउँछ, अर्ग्यानिक खानेकुराको भिडियोहरू कहिले आउँछ भनेर भनिराख्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ, जे होस् मलाई सम्झिराख्नु भएको छ, यो मान्छेले चाहिँ अर्ग्यानिक भिडियो हाल्छ भनेर सम्झिराख्नु भएको छ है। अनि मलाई कस्तो खुसी लाग्छ कि। यो बिचमा चाहिँ अलि अर्ग्यानिक भिडियो लामो समय नै हालिनँ मैले है। यो बिचमा चाहिँ मेरो फोन पनि चोरी भएको थियो नि त, अनि मेरो भएभरको भिडियो सबै एडिट गरेर राखेको भिडियोहरू सबै त्यो फोनसँगै गयो। म चाहिँ अब गाउँबाट भिडियो पोस्ट गर्दिनँ, किनभने गाउँको नेटले चाहिँ लामो भिडियोहरू पोस्ट हुँदैन नि त। त्यो भएर पनि म चाहिँ अगाडि सबै भिडियो सुट गरे पछाडि पछि एडिट गरेर मात्रै हाल्छु कि, त्यो भएर त्यो फोनसँगै मेरो भिडियो चाहिँ गयो। मलाई चाहिँ च्याख्ला र भात भन्दा चाहिँ सिस्नु मात्र अलि खान मनपर्छ होइन, तर मैले यो पटक नै होला धेरै च्याख्लासँग धेरै भातसँग सिस्नु खाएको, धेरै पछाडि खाएको भएर होला कि म चाहिँ त्यो पस्केको भात सबै सकाएको थिएँ। अनि यो च्याख्ला र टिमुर यो सिस्नु खाँदै गर्दा चाहिँ के कुरा आएको थियो भने सुँगुरलाई चाहिँ टिमुर दियो भने चाहिँ मर्छ रे भन्ने कुरा आयो। अनि म चाहिँ बुवालाई के भन्दै थिएँ भने सुँगुर मार्ने बेलामा चाहिँ टिमुर दिनु, अनि यदि मरिहालेछ भने त पुष्टि भइहाल्यो, मर्छ भनेर थाहा भइहाल्छ होइन, मरेन भने चाहिँ के अरे नमर्ने रहेछ भनेर थाहा हुन्छ भनेको थिएँ क्या। थाहा छैन अब टिमुर दिँदाखेरि सुँगुर मर्छ कि मर्दैन, मर्छ रे भन्ने कुरा रहेछ कि। अनि बुवाहरू चाहिँ फेरि काममा लाग्नुभयो, म चाहिँ आधी घन्टा एक घन्टा जति टिकटक बनाएँ। अनि त्यस पछाडि हामी चाहिँ आलु र मकै रोप्नतिर लाग्यौँ। कति ठाउँमा त आलु र मकै खन्न सुरु पनि गरिसक्नुभयो होला होइन, कतिले रोप्दै हुनुहुन्छ कि बा थाहा छैन। हाम्रो चाहिँ अलिकति यो लेक साइडमा पनि पर्छ हाम्रो यो माथिल्लो घर चाहिँ। अनि अर्को चाहिँ नभ्याएर पनि अस्तिको चोटि दिदी चाहिँ सलेरीबाट आउँदाखेरि खनिराख्नु भएको रहेछ आलु र मकै रोप्ने भनेर, तर अर्कोचोटि आउँदाखेरि पनि रोप्नु भएकै छैन। अब घरमा चाहिँ मम्मी र बुवा मात्रै हुनुहुन्छ, अब कतातिर भ्याउने कि है, यता पनि काम उता पनि, अब भर्खरै किबी टिप्न पनि सकेको छ नि त। अनि सबै कुराले गर्दा नभ्याएर आलु र मकै चाहिँ रोप्न बाँकी रहेछ। मैले बिहान खाना पकाउँदासम्म चाहिँ यो मल चाहिँ दिदीले ओसार्नु भएको थियो। अब सबै कुरा भिडियोमा देखाउन सम्भवै हुँदैन नि त, कता कता खिच्ने होइन, त्यो भएर भिडियोमा देखाएको थिइनँ। अनि त्यस पछाडि यो चाहिँ किबीभित्र भएकोले के अरे जोत्न मिल्दैन नि त, त्यो भएर हामी चाहिँ खनेर रोप्दैछौँ। अनि यो कसरी रोप्दैछौँ भने मुखमा चाहिँ मकै हालेर हातमा चाहिँ आलु राखेर रोपिरहेछौँ है आवश्यकता अनुसार। तपाईँहरूकोतिर हातले रोप्दाखेरि कसरी रोप्नुहुन्छ त्यो पनि भन्नुहोला है। हाम्रोतिर चाहिँ मुखमा मकै हाल्ने अनि त्यस पछाडि कहाँ कहाँ खसाल्ने हो, मुखैले खसाल्ने के। अनि वस्तुको धन्दा सकेर मम्मी पनि हामीलाई सघाउन आइपुग्नु भयो। अनि त काम छिटै भयो। अनि हाम्रो बारी छेउमा चाहिँ दुई तिन बोट चाहिँ कस्तो मजाले गुराँस फुलेको रहेछ कि। यसपालि कतै फुलेको छ है ढकमक्कै, कतै फुलेकै छैन, कतै भर्खरको कोपिला छ है। अनि तपाईँहरूकोतिर फुल्यो कि फुलेन गुराँस? कति त फेरि ओइली पनि सकेको रहेछ के, पहिला जस्तो मजाले चाहिँ फुलेको छैन हाम्रो जङ्गलतिर। पहिला त जङ्गल हेर्दा पनि रातै सेतै देखिन्थ्यो कि गुराँस फुलेर। अनि यसपालि चाहिँ त्यस्तो मजाले चाहिँ फुलेको रहेनछ। अनि त्यस पछाडि हामी आलु मकै रोप्यौँ अनि घरतिर लाग्यौँ, तर सबै सकेको चाहिँ छैन, अझै पनि बाँकी छ। आलु र मकै रोपिसके पछाडि आएर अनि म चाहिँ सुँगुरको चारो पकाउनतिर लागेँ। अनि यो सिस्नो चाहिँ यसरी अलि मसिनो काट्यो भने चाहिँ सुँगुरले मजाले खान्छ। अझ सानो सुँगुरको बच्चा छ भने चाहिँ अझ योभन्दा मसिनो सानो सानो काट्नुपर्छ। ठुल्ठुलै पनि पकाउँदा त फरक पर्दैन, तर त्यसरी चाहिँ सुँगुरले सबै खाँदैन रे के। त्यो भएर अलि हामी चाहिँ यो टुक्रा टुक्रा बनाएर मसिनो बनाएर काट्छौँ। अनि म 5-6 महिना अगाडि गाउँ आउँदाखेरि ठ्याक्कै हामीले चाहिँ सुँगुरको पाठो ल्याएको थियौँ, तर अहिले चाहिँ कत्रो भए म हेर्न पनि गएको छैन, चारो दिन पनि गएको छैन, पकाउन चाहिँ पकाउँदैछु। अनि खाजा खानतिर लाग्यौँ। मलाई चाहिँ त्यति साह्रो भोक लागेको थिएन, किनभने सिस्नो र च्याख्ला अलि अघि बढी नै खाएछु। अनि एक दुई मुठी चिउरा र दालमोट खाएँ। अनि त्यस पछाडि फेरि चारोको आगो फुक्नतिरै लागेँ। बाहिर चाहिँ कस्तो चिसो चिसो छ हौ, सोलुमा त पानी पर्न पर्न लागेको थियो है। अनि हाम्रो सोलु चाहिँ एक हिसाबले रमाइलो पनि लाग्छ। किन रमाइलो भन्नुहुन्छ भने रमाइलो त छ नै, तर गर्मी मर्ने गरी गर्मी हुँदैन क्या। अब अरू ठाउँतिर बिस्तारै गर्मी सुरु भइसक्यो नि त, तर हाम्रो सोलुमा चाहिँ अहिलेसम्म चिसो नै छ क्या। अनि सिपसिप सिपसिप पानी पनि पर्न थाल्यो। पानी परे पछाडि त झन् चिसो नहुने कुरै भएन। हाम्रो चाहिँ गाईबस्तु धेरै चाहिँ छैनन्, थोरै नै छन् है। अनि अहिले चाहिँ दुना छैनन्, एउटा गाई चाहिँ ब्याउने छ। अनि त्यो भएर मम्मी र बुवा चाहिँ गोठमै सुत्नुहुन्छ। अनि आज मम्मी र दिदीले चाहिँ मोमो खाऊँ न भन्न थाल्नुभयो। अनि मलाई चाहिँ अल्छी अल्छी पनि लागिरहेको थियो कि, बारी खनेर गलेको पनि थिएँ। अनि फेरि होइन, अब परिवार सबैजना भेट भइहालेको बेला खाऊँ न त भन्ने नि भयो। फेरि म बाहिर हुँदाखेरि खासै त्यस्तो मोमोहरू खाँदिनँ, अनि त्यो भएर ल खाऊँ जस्तो लाग्यो। अनि करेला रहेछ अलि बाँकी। अब मैले फेरि करेला भन्यो भने तपाईँहरूलाई कतिपयलाई रिस पनि उठ्छ होला, अब कतिपयले कमेन्टमा सोध्न पनि आउनुहुन्छ होला, इस्कुस र करेला पनि नचिन्ने भनेर भन्न आउनुहुन्छ होला है। मैले पहिला पनि भनिसकेको छु, हाम्रोतिर इस्कुसलाई करेला भन्ने चलन छ। अनि अर्को करेलालाई चाहिँ के भन्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ होला, त्यसलाई चाहिँ हामी तिते करेला भन्छौँ है। ठाउँ अनुसार ठाउँ पछि केही कुराहरू नामहरू फरक हुनसक्छ, त्यसलाई ठुलो रूपमा नलिउँ है। अनि अहिले त करेलाको सिजन त खासमा त होइन, तर राख्नु भएको रहेछ। अनि त्यस पछाडि हामी चाहिँ मोमोको लागि तयारीमा लाग्यौँ। बुवा चाहिँ यता किबीकै काममा जुटिराख्नु भएको थियो, आउनुभएको थिएन घर। अनि मलाई चाहिँ मोमोको यो किमा सिमा यो मरमसलाहरू केही पनि आउँदैन फिट गर्न है। म चाहिँ सबै काटेर सबै रेडी बनाउने तयारी अवस्थामा पार्ने हो। अनि त्यस पछाडि बुवाले नै सबै मरमसलाहरू सबै मिलाउनुहुन्छ। मैले अब जान्दिनँ भन्दाखेरि पनि अहिलेसम्म गरेको नै छैन, अहिलेसम्म बुवाले नै गरिराख्नु भएको छ। घर बाहिर मोमो बनाएको अनुभव छँदै छैन, घरमा हुँदाखेरि बुवाले नै सबै गर्नुहुन्छ। अनि म चाहिँ यो सबै रेडी पारिदिनु, प्याज स्याज काटेर सबै सबै बन्दा सन्दा सबै गरेर मैले चाहिँ रेडी बनाएर राख्छु। अनि फेरि मोमो चाहिँ म एकदम राम्रो बनाउँछु है, मोमो बनाउनु चाहिँ मलाई राम्रो आउँछ। परिवार सबैजना एकै ठाउँ हुँदा चाहिँ ठिकै पनि हो बनाएर खान, नत्र मलाई घर बाहिर हुँदाखेरि चाहिँ यत्रो झन्झट गर्नुभन्दा त बरु किनेरै खानु फाइदा हो जस्तो पनि लाग्छ कि। किनभने त्यो सबै कुरा जुटाइराख्नुपर्छ होइन, सबै कुरा उ गरिराख्नुपर्छ। अनि मलाई चाहिँ अलिक झ्याउ लाग्छ। त्यही पनि मलाई त्यस्तो साह्रो मोमो अब किनेर होइन त्यति साह्रो खाउँ पनि लाग्दैन हो। अब कहिलेकाहीँ त खाइहालिन्छ, तर त्यो कतिपयले मोमो मेरो फेभरेट हो, म एकदम मनपर्छ त्यस्तो भन्नुहुन्छ नि, मलाई चाहिँ त्यस्तो साह्रो चाहिँ लाग्दैन। होइन, मनै नपर्ने पनि होइन, भए पनि ठिकै नभए पनि ठिकै जस्तो लाग्छ है मलाई चाहिँ।
बुवाले चाहिँ सबै कुरा एकै ठाउँ नबनाइकन आधामा मात्रै मसला फिट गरी राखिदिनु भएछ, अनि यसलाई चाहिँ मोल्नु है भनेर छोड्नु भएको थियो। मैले चाहिँ त्यो अरू केही पनि नहालिकन जेमा मसला हाल्नु भएको थियो त्यही मात्रै मोलेर राखेको छु कि। अनि होइन के गरेको यो भनेर भरे बुवाले भन्दा लौ भनेर म त छक्कै परिरहेको है। अनि त्यस पछाडि म चाहिँ मोमो बनाउनतिर लागेँ। एकछिन दिदीले बेलिदिनु भएको थियो, मलाई चित्तै बुझेन। अनि चित्त नबुझे पछाडि होइन म आफै बेल्छु भनेर एकछिन चाहिँ म आफैले बेल्दै म आफैले बनाउन थालेँ। अनि आज चाहिँ हाम्रो ग्राइन्डर बिग्रियो, अघि मैले चलाउँदाखेरि बिग्रिन बिग्रिन आँटेको थियो है। अनि मोमो पाक्यो, अनि सुरुमा पाकेको चाहिँ बाबु र नानीले खानुभयो। अनि मलाई पनि कहिले खाम कहिले खाम भएको थियो कि, किन भन्नु न, आज दिउँसो मैले खाजा भोक लागेको थिएन नि त, त्यही भएर थोरै मात्रै खाएको थिएँ। अनि मोमो बनाउन्जेलसम्म त मलाई काँचै खाउँला जस्तै भइसकेको थियो कि। अनि मलाई चाहिँ कहिले पाक्छ र खाम भएको थियो है। अनि पाक्ने बित्तिकै मैले चाहिँ खाएँ, यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। हुन त भोजन मिठो मिठो भन्दाखेरि पनि भोक मिठो भन्छ नि, सायद त्यो पनि भएको होला, तर पनि मिठो नै भएको थियो। यस्तो भोक पनि लागिरहेको थियो। अनि करेलाको मोमो कतिले खानु भएको छ होला, खानु भएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नु होला है। इस्कुसको मोमो, फेरि करेला भन्दाखेरि तिते करेलाको मोमो खान बेलाउनुहुन्न। अनि मिठो हुन्छ करेलाको मोमो, अनि मिठो नै भएको थियो। अनि हामीले चाहिँ थपी थपी पनि खाएको थियौँ है। हेर्नु न मैले कति मिठो मानेर खाइरहेको छु, यो मेरो खुवाइबाटै यसो अनुमान लगाउन सक्नुहुन्छ मलाई कति धेरै भोक लागिरहेको थियो भनेर। अनि त्यो एक थाल पनि सकाएर त्यस पछाडि पनि दुई तिनवटा थपेर खाएँ मैले। तर बुवा मम्मी अनि दिदीको दाजुमा चाहिँ मैले कम नै खाएँ त्यो दिन। मम्मी र बुवा दिदीहरूले त अझ थपेर धेरै पनि खानुभएको थियो, मैले चाहिँ त्यति नै खाएँ है। मोमोले चाहिँ अगाइसकेका थियौँ, तर यो बाँकी रह्यो भने भोलि बिहान पनि मैले नै बनाउनुपर्छ भनेर म निन्द्रा लागि पनि जबरजस्ती बनाइरहेको थिएँ है। अनि आज हाम्रो घरमा चाहिँ एउटा चरा बास बस्न आएको रहेछ। अनि मोमो बनाइसक्यौँ, त्यस पछाडि चाहिँ हामी सुत्यौँ। अर्को भिडियो पनि चाँडै आउँछ, प्रतीक्षा गर्नुहोला। Bye bye.